बुद्ध धर्मको विशेष गरिकन यो वज्रयान परम्परा अनुसारको यो विभिन्न हामी देवीदेवताको कुराहरू गर्छौँ, बुद्ध बोधिसत्वहरूको कुरा गर्छौँ र त्यो के हो कस्तो हो भन्ने बारेमा चाहिँ अब अहिले हामी अगाडि बढौँ। किनभने हामीले यो अहिले हाम्रो सेसनलाई दुई भागमा लगाएका छौँ। एउटा चाहिँ कमन यो अभिषेक अर्थात् दीक्षा नलिकन पनि अभ्यास गर्ने अब यो कमन पद्धति जो मिङ्ग्यु रिम्पोछेले चाहिँ अहिले अवलम्बन गर्नुभएको, उहाँले चाहिँ चलाउनु भएको पद्धति अनुसारको तपाईँहरूले ध्यानहरू गर्नुभयो। अब दिउँसो पनि फेरि गर्नुहुन्छ। त्यो चाहिँ अब सबैको लागि अब खुल्ला खालको अभ्यास भयो। र अब यो मैले जोड गर्ने पक्षको चाहिँ अब वज्रयान भनेर चाहिँ हामीले टपिक राखेको हुनाले अब यो वज्रयानको चाहिँ अब भित्री कुरा एकाडेमिक रूपमा बुझ्न अर्थात् यो के हो वज्रयान भन्ने बुझ्नको लागि चाहिँ अहिले सबभन्दा राम्रो किताब चाहिँ यो पोइजन इज मेडिसिन, यो हाम्रो यहीँ बुद्धपादको स्टलबाटै बिक्री हुन्छ। यो क्लेरिफाइङ द वज्रयाना भनेपछि वज्रयानका एकदम के भन्छ कोर विषयहरू भन्नाले भित्री कुराहरूलाई चाहिँ अब धोक्सार जामयाङ खेन्जे रिम्पोछेले एकदम सरल भाषामा चाहिँ लेख्नुभएको छ। र यो चाहिँ सर सुन्दाखेरि अलि अनौठो लाग्ने, पोइजन नै विष नै औषधि हो भनेर लगेको कारण चाहिँ के हो भने अब वज्रयान पद्धतिमा ध्यान गर्दा चाहिँ जम्मा चार तहका वज्रयान हुन्छन्। पहिलो तहमा चाहिँ यो क्रियातन्त्र भनेको चाहिँ यो खानपान, सरसफाइ जस्ता कुराहरूमा ध्यान दिने प्रकारको तन्त्र हुन्छ, जसमा चाहिँ हामी जस्तै आर्य ताराको हामी ध्यान गर्दाखेरि हामीले माछा मासु मादक पदार्थ लगायत हामी यो लसुन प्याज समेत पनि नखाइकन अभ्यास गर्छौँ। यो एउटा पद्धति छ। र यो पद्धतिमा चाहिँ तपाईँहरू गइसकेपछि अब चाहिँ एभरेज इन्डियन वैष्णवहरू जस्तो जो चाहिँ अब पहिले पहिलाका उपाध्याय बाहुनहरू जस्तो त्यो एकदम नुहाएर मात्रै होइन यो पूजापाठ गर्ने अनि खाना पनि एकदम शुद्ध शाकाहारी खाना खाने त्यस्तो खालको पद्धति चाहिँ अब इन्डियामा धेरै पहिल्यैदेखि थियो। त्यसले गर्दाखेरि तन्त्र पनि यो बुद्धका तन्त्रहरू पनि एक थरी चाहिँ त्यस्तै चोखोनितो गरेर अभ्यास गर्ने पद्धतिहरू हुन्छन्, जसमा चाहिँ हामी देवीहरू देवताहरूलाई हामी बोलाउँछौँ, अगाडि पैदा उत्पत्ति गराउँछौँ अनि उहाँहरूको प्रार्थना गर्छौँ अनि उहाँहरूको चाहिँ हामी मन्त्र जप्छौँ अनि उहाँहरूलाई फेरि बिदा गर्छौँ अनि फेरि हामी नर्मल जीवनमा फर्किन्छौँ। यस्तो खालको तन्त्रलाई चाहिँ क्रियातन्त्र भनिन्छ। भारतमा चाहिँ यो एकदमै पपुलर तरिका हो। अनि दोस्रोमा चाहिँ अब त्यसमा अलिकति इनर पार्टमा जाँदाखेरि अब यो चर्यातन्त्र भन्नेमा चाहिँ के हुन्छ भने अब खानपान उस्तै हो, तर अलिकति त्यो अगाडि भिजुलाइजेसन गरेको देवी अथवा देवतालाई चाहिँ आफ्नो भित्र पनि प्रवेश गराइन्छ र अब को भाव भनेको चाहिँ देवी अथवा देवता चाहिँ आफ्नो मालिक जस्तो नभएर आफ्नो साथी जस्तो किसिमले चाहिँ व्यवहार गरिन्छ। त्यस्तो खालकोलाई चाहिँ यो चर्यातन्त्र भनिन्छ। अनि त्यो चर्यामा फिटुने मान्छेहरूले चाहिँ अलिकति भित्री ज्ञानको गहिराइमा पनि जान खोज्नेहरू चाहिँ त्यसबाट भित्र प्रवेश गर्न थाल्छन्। अनि बाहिरको चोखोनितोलाई अलिकति कम ध्यान दिएर भित्रको कुराहरूलाई चाहिँ बढी ध्यान दिने त्यस्तो पद्धतिलाई योगतन्त्र भनिन्छ। जस्तै अब यो कुन्द्रिक भन्नुहुन्छ लामाहरूले, वैरोचन बुद्धको जस्ता ध्यानहरू गर्ने तरिकाहरूमा कस्तो छन् भने अभ्यास गर्दा चाहिँ माछा मासुहरू नखाने, लसुन प्याज नखाने, तर धेरै जस्तो भिजुलाइजेसन चाहिँ आफ्नो मनमा आफ्नो शरीरभित्रै भिजुलाइजेसन गर्ने त्यस्तो खालको तरिकाहरू भएकोलाई चाहिँ योगतन्त्र भन्छ। त्यो चाहिँ तेस्रो तहको तन्त्र हो। अब यिनीहरूमा चाहिँ बाहिरी चोखो नितो, नुहाउने, मुख धुने, खानपिनमा धेरै होस पुर्याउने भएको हुनाले यिनीहरूलाई चाहिँ यी तिनवटालाई चाहिँ बाहिरी तन्त्र भनिन्छ। र अब चौथो नम्बरमा चाहिँ अनुत्तर योगतन्त्र, लानामेपा ग्युत भन्छन्। त्यसभित्र पसेपछि चाहिँ अब बाहिरको चाहिँ खानपिनको कुनै मतलब हुँदैन। तपाईँले जस्तो चिज भेट्नुहुन्छ त्यही चिज स्वीकार गर्नुहुन्छ र तर अभ्यासहरू चाहिँ अब अभिषेक लिइसकेपछि अब अधिकांश अभ्यासहरू भनेको चाहिँ आफै देवता भएर देवी भएर अभ्यास गर्ने र त्यसलाई उत्पत्तिक्रम सम्पन्नक्रम गर्ने र अलिकति समाजले वर्जित गरेका चिजहरू पनि अब प्रयोग गर्ने त्यस्तो खालको विधि हुन्छ। त्यो चाहिँ अब प्राय भारतमा चाहिँ अब घर छोडेर यो मसानतिर जाने त्यस्ता खालका व्यक्तिहरूले र गुम्बा छोडेर अर्थात् बिहार छोडेर चाहिँ बाहिर निस्किएर खुला ठाउँमा यो विशेष गरेर नदीको किनारहरूमा, मसानहरूमा त्यस्तोमा साधना गर्ने साधकहरू साधिकाहरूकोमा चाहिँ अनुत्तर योगतन्त्र भन्छन्। त्यसमा चाहिँ अब भित्री अभ्यास अत्याधिक हुन्छन्। हाम्रो शरीरभित्र नाडी हुन्छन् होइन, विभिन्न प्रकारका चाहिँ हाम्रो अहिलेका ब्लड भेसलहरू भने जस्तो विभिन्न प्रकारका अब ज्ञान बहने नाडीहरू हुन्छन्। नाडीमा वायुहरू चल्छन्, ती वायुहरूले बिन्दु अर्थात् तिलक बोकेको हुन्छ। अब ती चिजहरूलाई कसरी म्यानेज गर्ने भन्ने कुराको लागि चाहिँ अनि कस्ता खालका खानाहरू खायो भने कस्तो खालको चाहिँ अवस्थामा पुग्यो भने चाहिँ त्यस्ता चिजहरू हुन्छन् भन्ने कुराहरू हुन्छन्। अनि त्यसमा चाहिँ अब यो बुद्ध धर्मको कमन कुराहरू जस्तै पञ्चशीलका कुराहरू हुन्छन्। ती चिजहरूका कतिपय शीलहरू अथवा भिक्षुहरूले पालन गर्ने शीलहरूभन्दा बाहिर पनि पुगेको देखिन्छ। कैयौँ अब सिद्धहरूले चाहिँ अब मदिरा मादक पदार्थ सेवन गरेको पनि देखिन्छ। उहाँहरूसँग अब पुरुषहरू छन् भने अब महिलाहरू पनि साथमा भएका देखिन्छन् भने महिलाहरू भने पुरुषहरू साथमा भएका पनि देखिन्छन्। अलि समाजबाट वर्जित भएको जस्तो अभ्यास हुन्छ। त्यो चाहिँ अब अनुत्तर योगतन्त्र भनेर चाहिँ यो ल्याइएको छ। त्यसमा चाहिँ त्यसको आधार चाहिँ के हो भने पोइजन is medicine भने जस्तो जुन चिजले हामीलाई बाँध्दछ त्यही चिजको प्रयोग गरेर त्यसबाट बाहिर निस्किने। जस्तै पहिला हामीलाई बिफर भन्ने स्मल पक्स भन्ने रोग हुन्थ्यो, अहिले अब धेरै जस्तो ठाउँमा उन्मूलन भएर गयो। त्यो बिफरको चाहिँ भ्याक्सिन बनाउँदाखेरि बिफरकै कीटाणु ल्याएर हाम्रो शरीरमा इन्जेक्सन गराइन्थ्यो र त्यसले चाहिँ के गर्छ त भन्दाखेरि त्यो अब यो विषले विषकै सामना गरेर अनि त्यो विषबाट बाहिर निकाल्ने। जस्तै हाम्रो कानमा पानी पस्यो भने पानी निकाल्नको लागि चाहिँ अरू पानी भित्र हालिदिएपछि त्यो भित्र पसेको पानीले त्यो के अरे हामीले पछाडि हालेको पानीले पहिलाको पानीलाई पनि बाहिर निकाल्छ। जस्तै हामीलाई खाली खुट्टाले हिँडेको बेला काँडा बिज्यो भने अर्को सियो जस्तो काँडोले त्यसलाई खोपेर बाहिर निकाल्यो भने अब त्यो चाहिँ काँडोले नै काँडो निकाल्ने भने यस्तो खालको चाहिँ अनुत्तर तन्त्रको चाहिँ अल्केमी अर्थात् यो एक प्रकारको चाहिँ के भन्छ ट्रान्सफर्मेसन गर्ने, विषलाई पनि अमृत बनाउने त्यस्तो खालको तरिका चाहिँ अनुत्तर योगतन्त्रमा पहिला भारतवर्षमा थियो। र हामी जुन 84 सिद्धहरू भन्छौँ, हाम्रो तिलोपा, नारोपा, बिरुवापा होइन, गुरु पद्मसम्भव, त्यस्तै गरिकन अरू यो मच्छिन्द्रनाथ विशेष गरिकन उहाँहरूको जीवन हेऱ्यो भने जुन अहिले समाजले, अहिले हिन्दू जैन बौद्ध समाजले जे चिज नगर भनेको हुन्छ त्यस्तै त्यस्तै काम गरेको हुन्छन्।
र उनीहरू चाहिँ कोही कोही बिहारका ठुल्ठुला गुरुहरू हुन्छन्, उनीहरू बिहारबाट निष्कासित पनि भएका हुन्छन्। जस्तै अब बिरुवापा, पहिला उहाँ चाहिँ नालन्दाको प्रोफेसर हुनुहुन्थ्यो र दिनभरि उहाँ चाहिँ, त्यो बेला उहाँको नाम धर्मपाल थियो र दिनभरि उहाँ चाहिँ विद्यार्थीहरूलाई पढाउनुहुन्थ्यो अनि रातभरि मन्त्र जप्नुहुन्थ्यो एकान्तमा। अनि त्यही क्रममा उहाँलाई चाहिँ साह्रै दिक्क लाग्यो, अब कति गर्दाखेरि पनि अब सिद्धि भएन भनेपछि अब म यो माला जप्ने काम छोडिदिन्छु, तन्त्रको अभ्यास छोड्छु भनेर उहाँले फालिदिनु भयो। माला लगेर टोयलेटमा हालिदिनु भयो। अनि त्यसपछि चाहिँ उहाँ आएर ढुक्कले अब यो के भन्छ ओछ्यानमा सुत्नुभयो। सुत्दाखेरि राति अब उहाँको भिजनमा अर्थात् ड्रिममा चाहिँ वज्र नैरात्मा नाम गरेको देवी प्रकट हुनुभयो र उहाँले चाहिँ अब म तिम्रो भित्री देवी हुँ, तिम्रो प्रगति भइरहेको थियो, तिमीले चिन्न सकेनौ, अब चाहिँ त्यो माला टोयलेटबाट फालेको माला चाहिँ निकाल, सफा गर, राम्रो ठाउँमा राख, अनि तिमीलाई म अब अभिषेक दिन्छु भनेर नैरात्मा देवीले अनि उहाँलाई अभिषेक दिँदाखेरि उहाँको भित्री ट्रान्सफर्मेसन हुँदै गयो। अनि बाहिरको चाहिँ उहाँको अड बिहेभियरहरू देखिन थाले। अब उहाँको कोठामा चाहिँ अब यता परेवा अर्थात् अरू चराहरूको चाहिँ पखेटाहरू, त्यो प्वाखहरू देखिन थाले र बेलुका चाहिँ अब यो महिलाहरूको चाहिँ अब चुरा बजेका आवाजहरू आउन थाले। अब यो अनेक दृश्यहरू देखेपछि अरू भिक्षु चेलाहरू चाहिँ अब आजित भए। हाम्रो गुरु चाहिँ यसरी अब यो उहाँको कोठाभित्र चाहिँ अब मदिराको सिसी पनि भेटिने, परेवा पनि हराउने, अब यो चाहिँ महिलाहरूको आवाज पनि सुनिने, बिहारभित्र यो के हो यो गुम्बाभित्र चाहिँ भनेर उनीहरूले अनुसन्धान गरेर उनीहरूले अब उहाँ चाहिँ त्यो बेला भिक्षु नै हुनुहुन्थ्यो, अब उहाँलाई त्यहाँ निष्कासन गरिने भयो र उहाँलाई चाहिँ अब सबैले चाहिँ निकाल्ने बेला चाहिँ थुकेर निकाल्ने चलन हुन्थ्यो। आफ्नै गुरु भए पनि त्यो नियम तोडेपछि भिक्षुहरूको चाहिँ त्यो संस्थाबाट निकाल्ने बेलामा चाहिँ एउटा अपमान गरेर निकाल्ने चलन हुन्छ। अनि उहाँ यस्ता ढोकातिर सबै ती भिक्षुहरू चाहिँ थुक्नलाई ठिक्क परेर बसेको बेलामा चाहिँ उहाँ चाहिँ यता ब्याक साइडबाट जहाँ चाहिँ यो ढोका थिएन अर्थात् झ्याल थिएन त्यतापट्टिबाट चाहिँ त्यो वालबाट सिधै त्यो बाहिर निस्किनु भएछ। अनि खोइ त गुरु भनेर खोज्दाखेरि अब त्यो त ब्याक साइडमा देखेपछि अनि उहाँले चाहिँ अब भेट्न गए। अनि त्यो बेलामा चकित परे, अब यो गुरुको चाहिँ यस्तो सिद्धि भइसकेको रहेछ, अब हामीले भिक्षुको नियमअनुसार हामीले उहाँलाई निष्कासनै गर्नु थियो भनेर। अनि केही चेलाहरूले माफ पनि मागे। त्यो बेलामा चाहिँ उहाँले म विरूप भएँ, अब आजबाट चाहिँ म तिमीहरूले जे जे गर्न नहुने थियो अथवा बुद्धले जे जे नगर भनेको थियो म त्यो सबै चिज गर्ने एउटा विरूप अवस्थामा पुगेँ भन्दै एउटा दोहा, त्यो भित्री अनुभूतिको एउटा भावना चाहिँ उहाँले गीतबाट व्यक्त गरेर अनि उहाँ चाहिँ बाहिर निस्किनुभयो। त्यसपछि उहाँको नामै अझ धर्मपाल भिक्षुबाट चाहिँ अनि विरूप भन्दा भन्दै टिबेटनहरूले त्यसलाई सुनेर अहिले विरूपा भन्छ। अनि त्यो चाहिँ अनि पछि गङ्गा नदीमा जाँदाखेरि चाहिँ अब डुङ्गासँग केही थिएन, फट भन्दाखेरि त्यो फाटेर गङ्गाकोले नै ठाउँ छोडिदिनु भयो भन्छन्। अनि त्यहाँबाट पारी जानुभयो। पारी गइसकेपछि अब उहाँको कुन एक ठाउँमा गएर चाहिँ अब उहाँले यो मदिरा सेवन गर्न थाल्नुभयो। त्यो गरेको बेलामा चाहिँ अब ती साउनीले भट्टीवाल्नीले पैसा माग्दाखेरि अब यो घाम डुबेपछि म पैसा दिन्छु भनेर उनले चाहिँ अब समाधिमा बसे। त्यो चाहिँ भरे त्यो समाधि घाम नै नडुब्ने अवस्था आएपछि अनि राजाहरू आए, सबै खैला बैला भएपछि एउटा जोगी जस्तो मान्छे छ, त्यसले चाहिँ अब यो मदिराको पैसा तिरेको छैन र उसले चाहिँ घाम डुबेपछि तिर्छु भन्छ, खै घामै नडुब्ने भयो भनेपछि अनि त्यो राजालाई आएर पैसाहरू तिर्दिएर अनि अब घामलाई छोडिदिनुहोस् भनेपछि अनि त्यसपछि मात्रै रात पऱ्यो भन्ने खालका अलि अलौकिक घटनाहरू चाहिँ हामी अब महासिद्ध विरूपाको जीवनीमा सुन्छौँ। र उहाँले आफ्ना त्यस्तै खालका चेलाहरूलाई अब ती आफूले प्राप्त गरेको तन्त्र साधनाको उपदेशहरू दिनुभयो र त्यही क्रममा ती उपदेशहरू नेपाल हुँदै अब तिब्बत पुगे र अब अहिले पनि धेरै तिब्बतीहरू यो चाहिँ विरूपाको साधना गर्ने मान्छेहरू पनि छन्। जस्तै पद्मसम्भवका पनि कतिपय जीवनका पक्षहरू हेर्नुभयो, गुरु रिम्पोछेका पनि भने उहाँका पनि सोसल नर्म्सभन्दा बाहिर गएर अभ्यास गरेका कुराहरू पनि छन्। अब त्यसैको सिको गरेर हाम्रो अब हिमाली क्षेत्रका लामा गुरुहरूले पनि म पनि अब गुरु पद्मसम्भवको अनुयायी हुँ, म पनि अब यो चाहिँ यो विरूपाको अनुयायी हुँ, म तिलोपाको अनुयायी हुँ भनेर कहिलेकाहीँ अलि अड बिहेभियरहरू गरेका कुराहरू देखिन्छन्। जस्तै भुटानमै डुक्पा कुनले भन्ने व्यक्ति हुनुहुन्थ्यो, कोङ्गालेक्पा नाम गरेको एकजना तिब्बतको ठुलो भिक्षु हुनुहुन्थ्यो पहिला। अनि उहाँ चाहिँ अब त्यो डुक्पा गुम्बामा ध्यान गर्दा गर्दै उहाँलाई सिद्धि प्राप्त भयो। अनि उहाँले गुम्बा छोडेर त्यो चाहिँ म भन्तेको जस्तो लुगा लगाएर अनि अब भुटानतिर झर्नुभयो र त्यहाँ चाहिँ उहाँले चाहिँ अलि अनौठा व्यवहारहरू चाहिँ धेरै देखाउनु भयो, जुन चाहिँ अब भुटानको स्कुलहरूमै पढाइ हुन्छ। भुटानको नेसनल हिरोको रूपमा चाहिँ डुक्पा कुनलेलाई लिइन्छ। तर उहाँको जीवनी पढ्दा चाहिँ अब एभरेज अहिले हाम्रा बच्चाहरूलाई बच्चीहरूलाई पढाउने खालका कुरा चाहिँ हुँदैन। त्यहाँ चाहिँ अब सेक्सका धेरै पक्षका कुराहरू पनि राखिएका छन् र उहाँको जीवनी चाहिँ अब अहिले सबभन्दा कलरफुल अहिलेको पद्मसम्भवको अर्थात् अहिलेको विरूपाको भन्दा पनि अद्भुत खालको जीवनशैली चाहिँ अब यो भुटानमा छ। र भुटानमा चाहिँ अब अहिले बच्चाहरू भएन, कुनै आमाहरूले बिहा गरेपछि पनि बच्चा जन्माउन सकेनन् भने उहाँको त्यो छिमे लाखाङ भन्ने अब यो भुटानमा एउटा मन्दिर छ, अब त्यहाँ चाहिँ अब लिङ्गको पूजा गरेपछि चाहिँ अनि बच्चाहरू जन्मिन्छन् भनेर धेरै भुटानका नव युवा युवतीहरू चाहिँ त्यहाँ दर्शन गर्न जाने ठाउँ छ। र त्यो चाहिँ बाहिरबाट हेर्दा चाहिँ अब अलिकति अनौठो देखिए पनि भुटानले आफ्नो गौरव चाहिँ डुक्पा कुनलेलाई लिन्छ र यो चाहिँ संसारको एउटा मात्र वज्रयान देश हो भनेर उहाँहरूले सेमिनारहरू नै अन्तर्राष्ट्रिय सम्मेलन नै हुन्छ, इन्टरनेसनल वज्रयान सेमिनार भनेर म पनि एकचोटि जाने मौका पाएको थिएँ कोरोनाभन्दा अगाडि। त्यसपछि कोरोनामा केही रोकियो होला, अहिले पनि चल्दो रहेछ। त्यसमा चाहिँ अब विश्वभरिका वज्रयान अभ्यास गर्ने, वज्रयानको बारेमा किताब लेख्ने मान्छेहरूको चाहिँ ठुलो जमात हुन्छ। भुटानका राजगुरुहरू पनि त्यहाँ दोर्जे लोपन गुरु पनि आउनुहुन्छ, उहाँहरूले पनि अब त्यहाँ वज्रयानको बारेमा जोङ्खा भाषामा व्याख्या गर्नुहुन्छ, त्यसको अङ्ग्रेजी अनुवाद हुन्छ। त्यस्तै अरू मान्छेहरूले पनि, विद्वानहरूले, साधकहरूले, साधिकाहरूले एकदम खुला रूपमा उहाँहरूले वज्रयानको अभ्यास गर्नुहुन्छ। त्योबाट के देखियो त भन्दाखेरि राज्यले नै एउटा वज्रयानलाई चाहिँ एउटा राजधर्मको रूपमा चाहिँ लिएको चाहिँ अब देश अहिले भुटान छँदैछ। नेपालमै पनि काठमाडौँका वज्राचार्यहरू अहिलेसम्म वज्रयानको अभ्यास गरेर बस्नुभएको छ। अब हाम्रा हिमालयका लामाहरू पनि अब अहिले वज्रयानको अभ्यास गर्नुभएको छ र त्यो मध्येमा तपाईँहरूलाई पनि अब त्यो उहाँहरूको सङ्गत भयो, ती सिद्धहरूको परम्पराका लामा गुरुहरूसँग चाहिँ अब सत्सङ्ग हुँदाखेरि उहाँहरूबाट तपाईँहरूले कसैले अब ताराको वाङ पाउनुभयो, कसैले चाहिँ अब यो गुरु पद्मसम्भवको वाङ पाउनुभयो, कसैले ठेमाको वाङ पाउनुभयो। अब र तपाईँहरूलाई पनि अब मन्त्र जप्ने अधिकार दिइएको छ, तपाईँहरूले पनि धेरै अब मन्त्र जप्नुहुन्छ। तर अब वज्रयानको भित्री पक्ष चाहिँ के त? अब तारा जप्दाखेरि तारा भनेको के हो? अब गुरु पद्मसम्भवको मन्त्र जप्दाखेरि पद्मसम्भव भनेको के हो? ठेमाको जप्दाखेरि ठेमा के हो भन्ने कुराहरू चाहिँ अब धेरै खुलेर गुरुहरूले व्याख्या गर्नुभएको छैन।
अब अहिले खुलेर वज्रयानको विषयमा लेख्ने गुरु भनेको चाहिँ अहिले जोङ्सार जामयाङ खेन्जे रिम्पोछे नै हो। उहाँ चाहिँ अब भुटानमा तिब्बती बा र भुटानी आमाबाट जन्मिनुभयो। बाल्यकाल उहाँको भुटानकै परिवारमा उहाँको बित्यो र उहाँ केही समय कलेजहरूमा पनि, साके कलेज मसुरीमा पनि गएर उहाँले केही समय पढ्नुभयो। त्यसपछि उहाँ फेरि कलेजबाट गायब हुनुभयो उहाँ एकाएक, होइन, सायद कलेजको शिक्षा उहाँले पुरा गर्नु भएन भन्ने हामी सुन्छौँ। र त्यसपछि उहाँले विभिन्न किसिमका अब त्यो टेस्टहरू गर्नुभयो र पछि चाहिँ उहाँले अब पढाउने क्रममा चाहिँ उहाँले चाहिँ एउटा ब्याकग्राउन्ड बनाउनलाई सुरुमा चाहिँ उहाँले what makes you not the Buddhist भन्ने बुद्धिज्मको एउटा बेसिक किताब लेख्नुभयो। अनि प्रिलिमिनरी प्र्याक्टिस मोन्डो जो हामीले जुन बतायौँ त्यसको विषयमा not for happiness भन्ने पुस्तक लेख्नुभयो। र वज्रयानको कोर सब्जेक्टलाई लिएर चाहिँ उहाँले पोइजन is medicine लेख्नुभयो। अनि त्यस्तै गरिकन अब डेथ, हाम्रो चाहिँ यो मृत्युसँग हामी जुन डराउँछौँ त्यो बेलामा मृत्युलाई कसरी ज्ञानमा पुर्याउने भन्ने विषयमा चाहिँ उहाँले चाहिँ लिभिङ is dying भनेर लेख्नुभएको छ। र अहिले वज्रयानलाई चाहिँ खुल्ला रूपमा पढाउने गुरुहरू मध्येमा अग्रपङ्क्तिमा अहिले जोङ्सार खेन्जे रिम्पोछे हुनुहुन्छ। र योभन्दा पहिला चाहिँ अमेरिकामा एकजना यो टुङपा रिम्पोछे भन्ने हुनुहुन्थ्यो र उहाँ चाहिँ पहिलाको तिब्बतकोमा हुँदा भिक्षु नै हुनुहुन्थ्यो। उहाँ भारतमा आउँदा भिक्षुकै रूपमा आउनुभएको थियो। पछि आफ्नो गुरु दिल्बो खेन्जे रिम्पोछेसँग अनुमति मागेर अब म भिक्षुको जीवन म छोड्छु भनेर अनि उहाँले भिक्षुको लुगा छोडेर अनि बेलायत जानुभयो। त्यहाँ श्रम गर्नु थाल्नुभयो। त्यहीँको अब अहिलेको हिसाबले भने बच्ची भनौँ न, 14 वर्षको एउटा बच्चीसँग, बालिकासँग उहाँको चाहिँ अब सम्बन्ध विकास भयो। अब बेलायतको कानुन अनुसार उहाँलाई त्यहाँ जेल पर्ने सम्भावना हुन्थ्यो। त्यसपछि उहाँ अमेरिका जानुभयो। अमेरिकामा पनि अब उहाँको अलिक अद्भुत किसिमले कार्यहरू गरेर अमेरिकाका हिप्पीहरूलाई उहाँले चाहिँ अब वज्रयानमा ल्याउनु भयो। र अहिले धेरै पढेलेखेका होइन अमेरिकनहरू चाहिँ टुङपा रिम्पोछेका चेला चेलीहरू छन् र उहाँका पनि वज्रयानको विषयमा राम्रा किताबहरू चाहिँ अहिले अङ्ग्रेजीमा लेखिएका छन्। र त्यो चाहिँ के भयो भन्दाखेरि अहिलेको मोडर्न आधुनिक मान्छेहरू जो चाहिँ अब अङ्ग्रेजी माध्यमबाट पढेका र धेरै अहिले आधुनिक शिक्षासँग परिचित भएका मान्छेहरूको लागि चाहिँ उहाँहरूको तरिका एकदम उपयोगी हुन्छ। र अब हामी यो नेपाली, भारतीय जस्ता या तिब्बतीहरू मान्छे पनि हामी त्यति खुलेर हामी यो उहाँहरूको लेभलमा भनौँ न, टुङपा रिम्पोछेको लेभलमा या अहिले यो जोङ्सार खेन्जे रिम्पोछेकै लेभलमा चाहिँ अब हामीले अहिले चर्चा गर्नु चाहिँ हामी अलिकति सतर्क हुनुपर्ने हुन्छ। किनभने कहिलेकाहीँ के हुन्छ भने यो एकदमै एक्सपर्ट गाडी हाँक्ने मान्छेको चाहिँ तरिका चाहिँ भर्खरै सिकारुले अप्नायो भने एक्सिडेन्ट हुने चान्स धेरै हुन्छ। त्यो हुनाले यो वज्रयान भनेको चाहिँ यो एक्सपर्टको लागि चाहिँ राम्रो तरिका हो, तर कहिलेकाहीँ यो के भन्छ उल्टो पनि भइदिन्छ। त्यसले गर्दाखेरि यो वज्रयान चाहिँ त्यो टुप्पोमा राखेको छ। जस्तै अतिश दीपङ्कर चाहिँ तिब्बतमा 11औँ शताब्दीमा जानुहुँदा चाहिँ टिबेटनहरूले चाहिँ तन्त्रलाई जथाभावी प्रयोग गरेको उहाँले देख्नुभयो र त्यसबाट टिबेटलाई अलिकति फेरि ट्र्याकमा ल्याउनको लागि चाहिँ उहाँले बोधिपथ भनेर लामरिम अर्थात् मार्गको क्रम कसरी जाने भनेर कसरी सुरुमा थेरावादबाट जाने अनि कति महायानको पारमितायान जाने अनि त्यसपछि चाहिँ अनि बल्ल टुप्पोमा चाहिँ कसरी वज्रयानमा जाने भनेर एउटा व्यवस्थित रूपमा एउटा बोधिपथ प्रदीप भन्ने एउटा किताब लेखिदिनु भयो।
तिब्बतमै लेखियो, टिबेटनकै लागि लेखेको हो। र त्यो किताबबाट चाहिँ अनि त्यहाँका पहिलाका कादाम्पा गुरुहरूले एउटा लामरिम भन्ने एउटा पद्धति नै बनाए र त्यही पछि अब त्यो साक्यपाहरूले पनि त्यसलाई फलो गरे, अब काग्युपाहरूले पनि अहिले त्यसलाई फलो गरे र पछिल्लो चरणमा आएर निङमापाहरूले पनि यो पाटुल रिम्पोछेको the words of my perfect teacher अर्थात् कुन्सा लामा सेलुङमा आइपुग्दाखेरि चाहिँ त्यो अतिशयकै मोडेल चाहिँ उहाँले ल्याउनु भयो। र हिजो मैले बताएको यो आउटर प्रिलिमिनरी अर्थात् बाहिरी पूर्वागत, इनर प्रिलिमिनरी भित्री पूर्वागत हुँदै अनि बल्ल त्यति पुरा गरेको मान्छे मात्रै बल्ल अब चाहिँ यो वज्रयानको लामा अर्थात् गुरु देव र डाकिनीको अभ्यास गर्नु भनेर चाहिँ उहाँले चाहिँ एउटा टिबेटभित्र एउटा जुन फर्मेट लगिदिनु भयो, त्यो फर्मेट अनुसार चल्दा चाहिँ रिस्क कम हुन्छ, अर्थात् त्यो चाहिँ के भन्छ हाम्रो खतरा चाहिँ कम हुन्छ त्यसमा। किनभनेदेखि त्यो तपाईँलाई पहिलेदेखि नै अब यो अनित्य र मृत्युको विषयमा, अमूल्य मानव जीवनको भ्यालुको बारेमा, कर्म र फलको बारेमा, संसारको दुःखको बारेमा चाहिँ तपाईँले ध्यानै गराएर, अनुभूति नै गराएर अनि संसारमा जहाँ पनि दुःख छ भन्ने कुरा भइसकेपछि दुःखबाट तार्ने बुद्ध धर्म र सङ्घको शरणमा जाने अनि अरू प्राणीहरूलाई पनि दुःखबाट मुक्त गराउनको लागि प्रण गरिने, बोधिचित्तको भावना गर्ने अनि आफ्ना नकारात्मक कुराहरूलाई हटाउनको लागि वज्रसत्व दोहोरो सेम्पाको भावना गर्ने र आफ्नो सकारात्मक कुराहरू विकास गर्नको लागि, पुण्य बढाउनको लागि मेन्डल अर्थात् मण्डल योग अभ्यास गर्ने र अन्तिममा गुरुसँग निकटता ल्याउनको लागि चाहिँ गुरुयोगको अभ्यास गर्ने। त्यो चाहिँ लामरिम हो। त्यो मतलब लाम भनेको मार्ग, रिम भनेको क्रम, क्रमैसँग जाने भनेर चाहिँ अहिले पाटुल रिम्पोछेले पनि निङमापाहरूलाई पनि पहिला जिग्मे लिङपाले पनि त्यो थालिसक्नु भएको थियो। अब पाटुल रिम्पोछेको पालामा आउँदा चाहिँ निङमापाहरूकोमा पनि अब एकैचोटि डाइरेक्ट तन्त्रको दीक्षा नदिने भन्नेमा उहाँले पनि पुग्नुभयो भने गेलुक्पाहरूमा त धेरै कम टिबेटनहरूले मात्रै मन्त्रको अभ्यास गर्छन्। उनीहरूको चाहिँ पहिला धेरै लामो समय पढ्ने, गेसे बन्ने, अब यो धेरै चाहिँ यो तोङलेन भनेर चाहिँ हाम्रो मतिशोधनको यो माइन्ड ट्रेनिङको अभ्यासहरूमा धेरै जोड गर्ने छन् भने अब कम्पेरिटिभली काग्युपाहरू र साक्यपाहरूमा चाहिँ तन्त्रको अभ्यास पनि व्यापक रूपमा छ। तर यो मोन्डो अर्थात् प्रिलिमिनरी प्र्याक्टिस गराएर मात्रै दिने भनेर त्यो चाहिँ मेन स्ट्रिम बुद्धिज्म त्यतापट्टि गयो। अब पब्लिकलाई के गर्ने त भनेपछि अब सबै व्यक्ति सधैँ यो अभ्यास गर्ने सक्ने अवस्था त हुँदैन। अब एउटा भेडा गोठालोले अथवा एउटा किसानले, एउटा व्यापारीले चाहिँ जुन व्यवसायमा लागेको मान्छेलाई चाहिँ अब बुद्धिज्ममा कसरी इन्गेज गरेर राख्ने त भन्ने क्रममा चाहिँ अनि अब सबभन्दा प्रभावकारी चाहिँ अब आर्य ताराको पाठ गराउने, भागमा डोल्माको चाहिँ पाठ गर, पूजा गर होइन भनेर चाहिँ एउटा सिस्टम बसाइदिने, न्युने गर, आर्य अवलोकितेश्वरको साधना पद्धति गर, त्यसको लागि चाहिँ अब उपवास भिक्षुणी कमला अथवा घेलङमा पाल्मोले गरेको जस्तै गरिकन एक दिन चाहिँ एक छाक खाएर अष्टशील पालन गर, एक दिन चाहिँ अब खाना पनि नखाइकन, बोल्दा पनि नबोलिकन चाहिँ अनि घेलङमा पाल्मोले जस्तै आर्य अवलोकितेश्वरको अभ्यास गर भन्दाखेरि चाहिँ अब धेरै महिलाहरूमा चाहिँ व्रत बस्ने चलन पहिलेदेखि नै थियो र त्यो व्रत बस्दाखेरि एउटा बौद्ध विधि अनुसारको व्रतले ठ्याक्कै काम गर्यो र त्यो चाहिँ धेरै आमाहरू, दिदीहरू, बहिनीहरू उहाँहरूले चाहिँ धेरै अहिले न्युनेमा चाहिँ एकदमै जोड गरिराख्नु भएको छ। त्यो श्रद्धा पनि छ, अभ्यास पनि गरिएको छ, त्यसले आचरणमा सुधार पनि ल्यायो। धेरै अब मादक पदार्थ सेवनबाट धेरै महिलाहरूलाई ट्र्याकमा पनि ल्यायो, अत्याधिक मांस सेवनबाट पनि अब ट्र्याकमा ल्यायो। त्यो चाहिँ एउटा समाजको सुव्यवस्था ल्याउनमा चाहिँ अब अहिलेको न्युनेको व्रत बस्ने, आर्यताराको पूजा गर्ने यस्ता विधिहरूले चाहिँ एक प्रकारको शील पक्षलाई चाहिँ राम्रो ल्यायो।
तर बुद्ध धर्ममा चाहिँ शील भनेको चाहिँ एउटा स्टेप मात्रै हो। त्यो चाहिँ अब बुद्ध धर्मको मौलिक चिज नभएर अन्य धर्महरू, जैन धर्महरू, हिन्दू धर्मका विभिन्न शाखाहरूमा पनि अब शीलको विषयमा धेरै जोड गरेको छ। बुद्धभन्दा अगाडि पनि शीलका कुराहरू थिए र बुद्धको डिस्कभरी चाहिँ शीलको विषयमा होइन, उहाँले चलेको शीललाई कायम राख्नुपर्छ भनेर उहाँले त्यसलाई व्यवस्थित गरिदिएको मात्रै भयो। अनि शील राम्रो भएको मान्छेको चाहिँ अर्थात् आचरण राम्रो हुने मान्छेको चाहिँ अब त्यो चाहिँ समाधि सजिलो लाग्छ, मान्छे मन सजिलै एकाग्र हुन्छ भनेर। अनि समाधिभित्र चाहिँ अनि मन एकाग्र पार्ने विभिन्न विधिहरू र एकाग्र भएको मनले आफ्नो शरीरमा, आफ्ना वेदनाहरूमा, अथवा आफ्नो फिलिङ्सहरूमा, आफ्नो चाहिँ अब यो माइन्डमा र मेन्टल इभेन्टहरू अर्थात् मनका विचारहरूमा चाहिँ कसरी प्रयोग गर्ने भन्ने प्रकारको यो विपश्यना विधि पनि समाधिको पक्षमा भयो। र त्यसैभित्र अब वज्रयानका साधनाहरूमा उत्पत्ति क्रम केरिम र सम्पन्न क्रम झोग्रिम, यो दुईवटा डेभलपमेन्ट स्टेज र कम्प्लिसन स्टेज दुईटाले त्यो चाहिँ यो समथ र विपश्यनाको काम गर्ने गरी अब त्यो पनि एउटा समाधिको अभ्यास भयो। र अनि समाधि राम्रो हुने मान्छेहरूको चाहिँ प्रज्ञा राम्रो हुन्छ। प्रज्ञा भनेको चाहिँ बुद्ध धर्मको मौलिक चिज भनेको चाहिँ के हो त भन्दाखेरि संसारका हरेक चिज अनित्य हुन्, परिवर्तनशील छन् र त्यो परिवर्तन हुने क्रममा म भन्ने चिज पनि परिवर्तन हुन्छ। म बच्चामा जन्मिएको म, युवक अवस्थाको अर्थात् युवती अवस्थाको म र अहिले बुढो हुँदाखेरिको म चाहिँ एउटै होइन, त्यो पनि बदलिन्छ। त्यो मात्रै होइन, अहिले छिनछिनमै बदलिन्छ। एकछिन अगाडिको म र अहिलेको म बदलिसक्यो, एकछिन पछाडिको म चाहिँ अर्कै भइसकेको हुन्छ। भन्नुको मतलब म भनेर जुन हामी गौरव गर्छौँ यो नै भ्रम हो। यो चाहिँ त्यस्तो कहिले पनि नबदलिने अजर अमर ध्रुव शाश्वत त्यस्तो खालको म चाहिँ हामीभित्र छैन भन्ने खालको ज्ञान चाहिँ बुद्धले दिएको हुनाले यो आत्माका कुराहरूको विषयमा चाहिँ अब बुद्धको मतमा चाहिँ म भन्ने चिज पनि बदलिन्छ, हर क्षण बदलिन्छ भन्ने पनि त्यो पनि प्रज्ञाको कुरो आयो। अनि त्यसलाई अझ गहिरिएर जानको लागि शून्यताका कुराहरू आउँछन् र यी कुराहरू चाहिँ यो अनित्यका कुरा, अनात्माका कुरा, शून्यताका कुराहरू भनेका चाहिँ हाम्रो अविद्यालाई काट्ने मुख्य औजारहरू हुन्, मुख्य हतियारहरू हुन् यिनीहरू चाहिँ। अब यसले गर्दा के भयो त भन्दा हामीले विकास गर्नुपर्ने लक्ष्य चाहिँ प्रज्ञा हो। तर प्रज्ञा विकास गर्नको लागि चाहिँ हाम्रो समाधि राम्रो हुनुपर्छ। समाधि राम्रो हुनको लागि शील चाहिन्छ। त्यो हुनाले बुद्ध धर्मका तीन पक्ष हुने भयो, एउटा शील, एउटा समाधि, एउटा प्रज्ञा। अनि त्यो प्रज्ञालाई चाहिँ कसरी छिटो ल्याउने र यो संसारको दुःखबाट चाँडो मुक्त हुने भन्ने विषयमा चाहिँ अब एक थरीले चाहिँ अब विश्लेषण गरेर, एनालाइसिस गरेर म को हुँ, अहिले म के भइरहेको छु, मेरो यो विचार पहिले कहाँ थियो, अहिले विचार कहाँ अडिएको छ, एकछिनपछि यो विचार कहाँ जान्छ भन्ने टाइपको भावना पनि त्यहाँ सँगसँगै गरेर जानुपर्ने हुन्छ। त्यो भयो भने के हुन्छ, यो म भनेर समाउने हाम्रो जुन पुरानो बानी हुन्छ त्यो काटिन्छ। त्यो काट्नको लागि चाहिँ हामीलाई के चाहियो अब भन्दाखेरि हामीलाई प्रज्ञा चाहियो। त्यसको लागि चाहिँ अब त्यो प्रज्ञा चाहिँ को विषयमा पहिला सुन्नु पर्यो, अनि सुनेको कुराहरूमा चिन्तन गर्नु पर्यो, चिन्तन गरेको कुरा चाहिँ व्यवहारमा अथवा उतार्नु पर्यो अथवा भावना गर्नु पर्यो। त्यस कारण प्रज्ञा पनि तीन तहको हुन्छ। यो श्रुतमयी प्रज्ञा भन्ने मतलब विजडम थ्रु लिसनिङ, अनि दोस्रो चाहिँ विजडम थ्रु कन्टेम्प्लेसन भनेको मतलब चिन्तनमयी प्रज्ञा भयो, र तीन नम्बरमा चाहिँ विजडम थ्रु मेडिटेसन अर्थात् विजडम चाहिँ त्यो प्रज्ञा चाहिँ भावनाबाट आउने प्रज्ञा भनेर तीन तहका प्रज्ञाहरू को क्रममा चाहिँ जस्तै अहिले हामीले गरेको चाहिँ हामी श्रुतमयमा छौँ, किनभने तपाईँहरूले पहिलाका गुरुहरूबाट पनि सुन्नुभयो। अनि ती सुनेका कुराहरू कोही अब रेकर्ड गरेर चाहिँ किताबहरू बनाइएको रहेछ, त्यो पनि ठिक छ। तर अहिले बजारमा भेटिने धेरै किताबहरू चाहिँ त्यति उपयोगी खालका चाहिँ हुन्नन्। धेरै लेखकहरूलाई किताब लेख्ने सोख हुन्छ अनि जोडजाड पार्छन्। अब अहिले एआईको जमानामा जे खोजे पनि अब त्यहाँ भेटिन्छ र अनि जोडजाड पारेर टुक्रा टाक्री जोडेर चाहिँ किताब बनाइदिएको हुन्छ। अनि तर त्यो किताब बनाउने धेरै जस्तो मान्छेले चाहिँ आफै चाहिँ ध्यान गरेको हुँदैन। त्यो उसले किताब लेख्नुहुन्छ, ल चारवटा किताब यहाँ अगाडि राख्यो, एउटा ट्याक्क किताब बनायो, प्रकाशन गरेर बजारमा पठाइदियो, बिक्री हुँदै जान्छ। फेरि अर्को लेख्नलाई अर्को थरी सामग्रीहरू जुटायो। अनि त्यो जाँदा चाहिँ के हुन्छ भने त्यस्ता किताब पढेर बुद्ध धर्म बुझ्न थालियो भने चाहिँ अनि झन् कुहिराको काग होइन्छ। त्यो भएर प्रायः इन्डियनहरूले लेखेका अहिलेका केही नेपाली लेखकहरू पनि अगाडि बढेका छन्। अब धेरै विदेशका लेखकहरू पनि चाहिँ त्यो ट्र्याकभन्दा बाहिर गएर किताबहरू लेख्ने चलन चाहिँ अब अहिले व्यापक रूपमा विकास भएको छ र फेसबुकमा पोस्ट गरेका कैयौँ कुराहरू पनि आउट अफ ट्र्याक नै पोस्ट गरिरहेका हुन्छन् मान्छेले। अब त्यो भएर त्यो चाहिँ के भने पढाइ त्यति पक्का चिज होइन। पढाइ चाहिँ पहिलेको भनेको त गुम्बामा पढाइ हुन्थ्यो, बिहारमा पढाइ हुन्थ्यो, गुरुहरूले पढाउँथे, चेलाहरूले सुन्थे, फेरि त्यो चेला नै गुरु हुन्थे, उनीहरूले फेरि अरूलाई पढाउँथे। त्यसरी एउटा परम्पराबाट आएको हुनाले त्यो लिनेजमा एउटा आएको चिज चाहिँ अब पक्का हुन्छ। जस्तै हामीले अब साइन्स पढ्दाखेरि जुन प्र्याक्टिकल हामी गरेर आएको हुन्छौँ, त्यो साइन्टिस्टले एउटा के निकाल्छ, त्यो किताबमा लेख्छ, आफ्ना चेलाहरूलाई उसले प्र्याक्टिकल गराउँछ। त्यही चाहिँ अब नेपाली भारतीयहरूले चाहिँ अब युनिभर्सिटीमा गएर पढ्छन्, युनिभर्सिटीमा आएर पढाउँछन्, त्यो चाहिँ उनीहरूको लिनेज भयो होइन। आइन्स्टाइनको बारेमा, अब हाम्रो न्युटनको बारेमा, यो जुन हामी पढ्छौँ यो सिगमन्ड फ्रोइडको बारेमा पढ्ने भनेको चाहिँ त्यो चाहिँ लिनेज छ हामीसँग। तर बुद्धको विषयमा चाहिँ लामो समय ग्याप भयो। अब इन्डियामा पनि लगभग 12औँ शताब्दीपछि बुद्ध धर्म कमजोर हुँदै गएर लगभग जिरो अवस्थामै पुग्यो र हाम्रो नेपालमा पनि धेरै अब बुद्ध धर्म चाहिँ कर्मकाण्डमा मात्रै सीमित रह्यो, पढ्ने ठाउँहरू रहेनन्। तिब्बतनहरूको चाहिँ उनीहरूको आफ्नो भाषामा उनीहरूले संस्कृतमा पाएका किताबहरू, चाइनिजमा पाएका किताबहरू सबै तिब्बतीमा उल्था गरे र तिब्बतीभित्रै पढ्दाखेरि उनीहरूको टिबेटन इन्स्टिट्युसनभित्र पढेकाको चाहिँ ज्ञान चाहिँ पक्का भयो। तर अब अन्य भाषामा आउँदा, अब अङ्ग्रेजीमा ल्याउँदा, नेपालीमा ल्याउँदा, हिन्दीमा ल्याउँदा चाहिँ अब त्यो कतिपय अब सही मान्छे पुग्न पनि सक्छन्, कतिपय गलत मान्छे पनि पुग्न सक्छन्। अनि उनीहरूले अब लामाले के भनेको हुन्छ, त्यो उसले चाहिँ के बुझ्छ, लेख्दा कस्तो लेख्छ, त्यस्तो भएर कहिलेकाहीँ के हुन्छ भने किताब चाहिँ उल्टोपाल्टो परेका किताबहरू पनि हुन्छन्। त्यो हुनाले अब सक्यो भने अब हाम्रो तिब्बती पद्धतिको ध्यान पद्धति चाहिँ तिब्बती परम्पराबाटै आएका गुरुहरूबाटै सुन्नु पर्यो र त्यो सुनेर अनि बल्ल ध्यान गऱ्यो भने चाहिँ त्यसले फल देखाउने हो नि त। त्यो भएर अहिले अब यहाँ धेरै पहिला चाहिँ एउटा ताराको विषयमा पनि अब यहाँ कालिम्पोङकै मान्छेले एकदमै राम्रो किताब लेख्नुभएको रहेछ, अनुवाद गर्नुभएको रहेछ। यो साङ्गे दोर्जे योन्जन तामाङ भनेर चाहिँ यो किताब चाहिँ धेरै सन् 1991मै छापिएको रहेछ। यो कालिम्पोङ अप्पर दलपचन्दबाट छापिएको रहेछ र पाउने ठाउँ चाहिँ श्री कर्म वाङदी लामा 15 माइल भनेर लेखेको किताब चाहिँ सन् 1991मै बडो मजाले रहेछ। यो चाहिँ ताराको विषयमा चाहिँ अब 21 ताराको स्तुतिको चाहिँ यो त्योपा गरेको चाहिँ व्याख्या एकदम राम्रोसँग खुलाएर गरेको रहेछ यसमा चाहिँ होइन। अब यस्ता किताबहरू चाहिँ यो चाहिँ के भयो, अब लामाले तिब्बती गुरुबाट पढेर अनि नेपालीमा उहाँले उतारिदिनु भयो। अब यो पढ्यो भने चाहिँ अब यसबाट चाहिँ मान्छे झुक्किने चान्स कम हुने भयो। तारा को हो, तारा 21 तारा को हुन् भन्ने कुरा चाहिँ अब राम्रोसँग व्याख्या गरेको किताब हो यो चाहिँ। यसले चाहिँ ताराको ध्यान गर्ने विधि पनि छोटो दिएको रहेछ, तर त्यसलाई भन्दा पनि बढी जोड चाहिँ यसमा के गरेको रहेछ त भन्दाखेरि यो 21 ताराको पढ्दाखेरि के सम्झिने त भन्ने कुरा चाहिँ यसमा राम्रोसँग। हेलो, यो पुस्तकमा चाहिँ अब तपाईँहरूले नेपालीमै एकदम मजाले पढ्ने सुविधा भएको किताब चाहिँ देखेँ। अनि अर्को यहाँ तारा देवी भनेर एउटा यो काठमाडौँबाट छापिएको किताबको फोटोकपी गरेर यो गोङदेर डोल्माको पूजा गर्ने किताब भनेर पनि यहाँ अहिले प्रकाशन के अरे यो फोटोकपी गरिएको रहेछ। अब यसले पनि तरिकाहरू चाहिँ ल्याउँछ। त्यस्तै गरिकन अब गान्तोकबाट चाहिँ यो अङ्ग्रेजीमा यो ताराको पूजा गर्ने विधिलाई चाहिँ तिब्बती अक्षरलाई अङ्ग्रेजी अक्षरमा पनि लेखेर मिनिङ पनि राखिएको किताब पनि यहाँ प्रचलनमा रहेछ। अब यिनीहरू चाहिँ लिनेज परम्पराबाट आएको किताब भएको भएर यसको चाहिँ छुट्टै महत्त्व हुन्छ। यिनीहरू पढ्न चाहिँ अब यो तपाईँहरूले अङ्ग्रेजीमा पढ्नुहुन्छ भने यो किताब, नेपालीमा पढ्नुहुन्छ भने यो किताब, यसको व्याख्या बुझ्नुहुन्छ भने यो किताब। अब यिनीहरूको चाहिँ यी चाहिँ के भयो, एउटा परम्पराबाट आएको होइन, टुल्कुहरूले नै खेन्पोहरूले नै अनुवाद गरिदिएको किताबहरू चाहिँ पनि उपलब्ध छन् भने अब जोङ्सार जामयाङ खेन्जे रिम्पोछेले नै यो इन्डियन स्टाइलमा बनाएका ताराका मूर्तिहरूको अर्थात् यो पेन्टिङहरूको सहितको बनाएको छ। यो चाहिँ अब शुद्ध तिब्बतीमा भएको हुनाले यो टिबेटन अक्षर नबुझ्ने मान्छेको लागि चाहिँ अलिकति यो गाह्रो छ। त्यसले गर्दाखेरि अब जस्तै अब ताराको साधना गर्दा चाहिँ हामीले अहिले प्रचलनमा भएको तारा चाहिँ क्रिया योग अनुसारको तारा हो। त्यो हुनाले तपाईँहरूले ताराको साधना गर्ने बेलामा चाहिँ तपाईँको किचनमा चाहिँ होस पुर्याउनु पर्ने हुन्छ, किनभने तपाईँले त्यो अवधिभरि चाहिँ यो माछा मासु लसुन प्याज नभएको खाना खाएर बिहान नुहाएर चाहिँ आफ्नो सफा कपडा लगाएर होइन आफ्नो पूजा कोठामा बसेर प्रार्थना पनि गर्दै मण्डल पनि चढाउँदै होइन अनि यो मन्त्र पनि जप्दै जाने एउटा पद्धति हो। र ताराको चाहिँ अब पहिला उहाँ जब राजकुमारीको रूपमा ज्ञानचन्द्रा भन्ने नाम गरेकी यो यसे दावा नाम गरेको चाहिँ एउटा राजकुमारी हुनुहुन्थ्यो परापूर्वकालमा। र उहाँको चाहिँ बुद्धको बेलाका चाहिँ दुन्दुबी सोह्र राजा भन्ने एउटा बुद्धसँग चाहिँ उहाँको भेट भएछ ज्ञानचन्द्राको। र उहाँले चाहिँ यो बुद्धसँग गएर मलाई पनि बुद्ध बन्ने इच्छा छ, मलाई पनि त्यसको अभ्यास सिकाइदिनुहोस् भन्दाखेरि बुद्धले ती राजकुमारी ज्ञानचन्द्रालाई सबै तरिका सिकाएर तिमी यसरी अभ्यास गर्दै गयौ, पारमिताहरूको अभ्यास गर्दै गयौ भने भविष्यमा म जस्तै बुद्ध तिमी बन्ने छेउ भनेर भविष्य कथन अर्थात् भविष्यवाणी अर्थात् प्रोफेसी गर्दाखेरि चाहिँ ती राजकुमारीले के भनिन्छन् भन्दाखेरि म तपाईँ जस्तो पुरुषको शरीरको 32 लक्षणले युक्त भएको नभएर म महिलाको शरीरको 32 लक्षणले युक्त भएको नारी सुनिन्छ। र यो तारा भन्ने नाम आउनुभन्दा पहिला चाहिँ उहाँको नाम चाहिँ ज्ञानचन्द्रा थियो। र उहाँले बुद्धको अगाडि चाहिँ म महिलाकै रूपमा भविष्यमा बुद्ध बन्न पाऊँ भनेर उहाँले चाहिँ मल्लाम अर्थात् उहाँले चाहिँ प्रणिधान अर्थात् अहिलेको भाषामा चाहिँ उहाँले चाहिँ प्रार्थना गर्नुभएछ। र बुद्धले पनि ठिक छ, महिला र पुरुषको कुनै भेद छैन, तिमी यो महिलाकै रूपमा बुद्ध बन्न चाहन्छौ भने तिनै अभ्यासहरूलाई गर्दै जाऊ, तिमी सफल हुनेछौ भन्ने त्यो बेलाको बुद्धले दिएको निर्देशन अनुसार उहाँले चाहिँ अब दान पारमिता, शील पारमिता, शान्ति भनेको सहनशीलताको पारमिता, त्यस्तै वीर्य भनेको उत्साहको पारमिता, ध्यान भनेको मन एकाग्र हुने पारमिता र प्रज्ञा पारमिता, यो विजडमको अभ्यासहरू गर्दै अब उहाँको ज्ञानचन्द्राको बुढ्यौली आयो, उहाँको ध्यान त भयो। फेरि उहाँले जानीबुझिकन अर्को स्वरूप निकाल्नुभयो अनि त्यो स्वरूपमा फेरि उहाँले ध्यान गर्दै जानुभयो। फेरि त्यो पनि अब उमेर बुढो भएपछि फेरि उहाँको पनि मृत्यु भयो र हुँदै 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 अब आजका मितिसम्म उहाँ चाहिँ महिलाकै स्वरूपमा उहाँ चाहिँ आइरहनु भएको छ। र उहाँ चाहिँ उहाँले प्रण के गर्नुभएको छ भने संसारको दुःखबाट यो नतरेका व्यक्तिहरूलाई म तार्छु भनेको हुनाले उहाँले दुःखबाट तार्ने, यो भवसागरबाट तार्ने भएको हुनाले उहाँलाई तारा भनियो। र ज्ञानचन्द्राको एक्टिभिटी अर्थात् उहाँले गरेको काम चाहिँ तार्ने काम भएको हुनाले उहाँ चाहिँ तारा नामले प्रसिद्ध हुनुभयो। र अहिले पनि यो प्राणीहरूलाई दुःखबाट तार्नको लागि एकदम तत्पर भएर रहनु भएको छ। र उहाँ चाहिँ आफ्नो यो नेत्र अर्थात् आँखाले कुन प्राणीलाई कसरी तार्नुपर्छ भनेर तत्पर भएर रहनुभएकी बोधिसत्व भएको हुनाले अहिले पनि हामीले प्रार्थना गर्ने बित्तिकै उहाँको चाहिँ उहाँले कृपा गर्नुहुन्छ, अर्थात् उहाँले हामीलाई त्यो डर लाग्छ भने डरबाट तार्नुहुन्छ, हामी गरिबीको डर छ भने गरिबीबाट उहाँले तार्नुहुन्छ, हामीलाई अज्ञानकोमा हामी फँसेका छौँ भने उहाँले ज्ञान दिनुहुन्छ। त्यस्ता मध्ये अब 21वटा रूप चाहिँ प्रसिद्ध भए। जस्तै हामी उहाँ भित्तामा जुन ताराको ठुलो फोटो देख्छौँ र त्यो चाहिँ बिचमा चाहिँ अब यो अहिले ज्ञानचन्द्राको यो तन्त्रको स्वरूप चाहिँ यो हरित ताराको रूपमा हुनुहुन्छ भने वरिपरि विभिन्न रङका ताराहरू चाहिँ रहनुभएको छ र उहाँहरूका अलग ताराका अलग कामहरू छन्। त्यो हुनाले 21वटा ताराको स्तुति गर्दाखेरि अब यो किताबहरूमा उहाँहरूको नाम लेखेको पनि पाइन्छ। जस्तै अब कुनैमा यो कनकवर्णा तारा भने हुन्छ। अब सुरुको तारामा चाहिँ अब यो जुन यो हरेक ताराहरूको चाहिँ अलग अलग नाम राखिएको छ र हामीलाई के को लागि आवश्यकता परेको हो त्यही ताराको मात्रै स्तुति गर्दा पनि हुने हो, अब समग्रमा सबै ताराको स्तुति गर्दा पनि हुने हो। तर अनि हरेक ताराको आफ्नो आफ्नै फेरि साधना पनि हुन्छ हैन। यो शुक्लाकान्त ताराको कसरी गर्ने, त्यस्तै गरेको कनकवर्णाको कसरी गर्ने भन्ने उहाँहरूको स्वरूप पनि लेखिएको हुन्छ। अब एउटामा मात्रै फोकस भएर आफूलाई धन सम्पत्ति सम्बन्धी ताराबाट चाहिँ सहयोग लिनु छ भने त्यो धन सम्पत्तिको भएको येलो ताराको चाहिँ सहयोग लिनु पर्यो। आफूलाई धेरै डर लाग्छ भने अब यो ग्रिन ताराको चाहिँ धेरै प्रार्थना गर्नु पर्यो हैन। अब आयु सम्बन्धी समस्या छ, रोगहरू धेरै लागेर अकालमै मृत्यु हुने सम्भावना छ भने अब सेतो तारा, व्हाइट ताराको चाहिँ प्रार्थना गर्नु पर्यो, उहाँकै अनुसारको साधना गर्नु पर्यो। र तर के भने क्राइटेरिया चाहिँ अब अघि मैले सुरुमा बताएको जस्तो क्रियातन्त्रको जस्तो यो झ्याग्यु भन्छन्, क्रियातन्त्रको जस्तो आचरण गरेर चाहिँ अब तारा साधना गरौँ भने धेरै गुरुहरूको सिद्धि भएको छ। भारतका गुरुहरू जस्तै नागार्जुनको पनि ताराको सिद्धि भएको थियो र त्यस्तै अतिश दीपङ्करको पनि ताराबाटै सिद्धि भएको थियो। र उहाँ चाहिँ तिब्बतबाट जब दूतहरू उहाँलाई लिन भारतमा आए र उहाँको चाहिँ विक्रमशील बिहारमा चाहिँ पढाउनुहुन्थ्यो र तिब्बतका राजाले चाहिँ अब तिब्बतमा चाहिँ बुद्ध धर्म एकदम तलमाथि पर्यो, एकदम मिक्स भयो र यसलाई सही दिशामा ल्याउनको लागि चाहिँ भारतको त्यो बेलाको सबभन्दा उच्च स्तरको गुरु चाहिँ अतिश दीपङ्कर हुनुहुन्छ, उहाँलाई बोलाउने भनेर दूतहरू पठाएको थियो र दूतहरू गएर विक्रमशिलामा अनुरोध गरे र उहाँ विक्रमशिलाबाट बोधगयामा आएर बोधगया परिक्रमा गरेर त्यहाँ एउटा तारा देवीले प्रकट भएर तिमी तिब्बत जाऊ, गयौ भने तिमीलाई धेरै लाभ हुन्छ, धेरै मान्छेहरूले अहिले भारतमा अहिले तिमीले पढाएको ठाउँमा भन्दा धेरै फाइदा चाहिँ तिब्बतमा हुन्छ भनेपछि अनि अतिश दीपङ्कर चाहिँ ती दूतहरूसँग अर्थात् त्यो टोलीसँग जान तयार भए। अनि अन्तिममा काठमाडौँ आए। 6 महिना काठमाडौँमा एक्लेमेटाइज भएर स्वयम्भू चैत्यको दर्शन गरेर अनि काठमाडौँबाट अनि केरुङ हुँदै अहिले पश्चिम तिब्बतमा जानुभयो उहाँ। र अहिले त्यसबाट चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि ताराको यो कृपाले नै अब अतिशा पनि सिद्धि प्राप्त भएको रहेछ। अब भने तिब्बतका पनि थुप्रै गुरुहरूको चाहिँ यो ताराबाट चाहिँ सिद्धि भएको पनि छ। त्यो हुनाले उहाँहरू ताराहरूको साधना गर्ने गुरुहरू चाहिँ पहिलादेखि नै माछा मासु नखाने, लसुन प्याज त अब टिबेटमा धेरै कम हुन्छ, त्यसको त्यति धेरै समस्या पर्दैन। उही वन लसुनहरू कहीँ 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 पाइने मात्रै, नत्र त्यो मरुभूमिमा त्यहाँ चाहिँ मासुबाट जोगियो भने पुग्ने भयो। त्यो गरेर उहाँहरूले दही र चाम्पा मात्रै खाएर, सातु मात्रै खाएर उहाँहरूले चाहिँ ध्यान गरेर धेरै तिब्बती गुरुहरू पनि उहाँहरूले सिद्धि प्राप्त गर्नुभएको मध्येमा अहिले नियम पालन गर्न सक्यो भने चाहिँ एकदम छिटो तरिकाले चाँडै सिद्धि हुने चाहिँ आर्य ताराको हो। त्यसको लागि अब यो 21 ताराको स्तुति मात्रै गर्ने हो भने चाहिँ लुङ मात्रै लिएर अभ्यास गर्दाखेरि पनि पुग्यो, पूजा विधिबाट अभ्यास गर्न मिल्यो, यसमा प्रार्थना मात्रै हो यो चाहिँ। तर अब ताराको साँच्चीकै मन्त्रै जप्छु भन्ने हो भने चाहिँ ताराको वाङ लिएर अनि ताराको विधि पुर्याएर मात्रै अनि जप्यो भने चाहिँ अनि यसबाट सिद्धि पनि प्राप्त हुन्छ। त्यस कारण तन्त्रमा चाहिँ दुई किसिमको हुन्छ, एउटा चाहिँ प्रार्थना गरेर ताराको दर्शन पाउने, ताराले हाम्रो दुःखहरू हटाएको हामीले अनुभव गर्ने, अनि अर्को चाहिँ त्यो तारा स्वरूप भनेको हाम्रै मनको स्वरूप हो र हाम्रो मनमा पनि ताराको गुण छ, त्यसलाई कसरी उजागर गर्ने भनेर तन्त्रको साधनाबाट त्यो पनि निकाल्ने त्यो तरिका पनि छ। त्यो हुनाले अब अहिले सबैभन्दा पपुलर, सबैलाई गर्न सजिलो हुने चाहिँ यो तरिका मध्येको चाहिँ एउटा ताराको साधना हो, जसमा चाहिँ यो तन्त्रको चाहिँ एउटा वज्रयानभित्रको एउटा हाँगा भनौँ न, यो क्रियातन्त्र अन्तर्गत सबैभन्दा यो शक्तिशाली अर्थात् सबैभन्दा प्रभावकारी बोधिसत्व, जसलाई हामी देवी पनि भन्छौँ, उहाँ हुनुहुन्छ। भने अर्को चाहिँ अब आर्य अवलोकितेश्वर, जसलाई हामी फाक्पा चेन्द्रेसिक पनि भन्छौँ, उहाँ करुणामय भएको भएर उहाँलाई छोटकरीमा करुणामय पनि भन्छौँ, थुक्जे छेन्पो पनि भन्छौँ, होइन, महाकारुणिक पनि भन्छौँ। र उहाँको पनि यो यस्तै गरी ताराले प्रार्थना गरे जस्तै यो प्रार्थना गरेर म प्राणीहरूका को मनमा करुणा पैदा गर्न सकौँ भन्ने सङ्कल्प लिएर उहाँले विभिन्न रूपहरू लिनुभयो। उहाँका पनि ताराका 21 ताराको रूप जस्तै अब आर्य अवलोकितेश्वरका पनि 12 रूप, होइन, यस्तै 108 रूप, 360 रूप विभिन्न हुन्छन्। तीमध्येमा अहिले तिब्बतमा धेरै प्रसिद्ध हुनुभएको चाहिँ खडाक्षरी 6 अक्षर भएको हिगे डुक्पा, जस्तै हामीले जप्ने मन्त्रमा चाहिँ ओम एउटा अक्षर भयो, म अर्को अक्षर भयो, णि अर्को अक्षर भयो, पद अर्को अक्षर भयो, मे अर्को अक्षर भयो, हुम अर्को अक्षर भयो गरेर 6वटा अक्षर भएको अवलोकितेश्वर चाहिँ यो सेतो स्वरूपमा 4 हात भएको हुनुहुन्छ र अहिले यतापट्टि चाहिँ हाम्रो यहाँ उभिएको स्वरूपमा हुनुहुन्छ।
यहाँ चाहिँ अरू तपाईँहरूले थाङ्कामा चाहिँ बसेको अवलोकितेश्वर र यसरी हातमा दुईटा हातले मणि बोकेको, एउटा हातमा यो कमलको फुल र एउटा हातमा चाहिँ यो जपमाला बोकेको बसेको यो अवलोकितेश्वरको रूप पनि देखिन्छ, उठेको रूप पनि देखिन्छ। र उहाँलाई चाहिँ यो खडाक्षरी लोकेश्वर भन्छन्। अनि अर्को रातो स्वरूपको पद्मपाणी भन्ने हातमा पद्म बोकेको स्वरूप पनि हुन्छ, जुन काठमाडौँमा चाहिँ अब रातो मच्छिन्द्रनाथ, सेतो मच्छिन्द्रनाथ भनेर लोकल मान्छेहरूले पूजा गरिरहेका छन् काठमाडौँमा। र उहाँहरू पनि अवलोकितेश्वरकै दुई हात भएको स्वरूप पनि छ, चार हात भएको स्वरूप पनि छ। र त्यो दुई हात भएको स्वरूपले ध्यान गर्दाखेरि म अब आफ्नो गुरु अमिताभसँग उहाँले के प्रण गर्नुभएछ भने, जबसम्म म यो संसारको प्राणीहरूलाई म तार्दिनँ तबसम्म म हरेस खान्न भनेर उहाँले आफ्नो गुरुसँग प्रार्थना गर्नुभएको रहेछ। तर पछि गएर उहाँले तार्दै जानुभयो र दिनरात प्राणीहरूलाई यो नरकबाट, प्रेतबाट, पशुबाट तार्दाखेरि पनि पछि के भएछ त भन्दाखेरि त्यो यो उहाँले अब त सकियो होला नि भनेर हेर्दाखेरि चाहिँ प्राणी चाहिँ उति नै छन् फेरि। भनेपछि अब मैले यो जति नै तारे पनि मान्छे अथवा प्राणीहरू चाहिँ नतर्ने रहेछन् भनेर उहाँ खिन्न भयो भन्दाखेरि उहाँ चाहिँ अब रुनुभयो। अनि रुँदाखेरि चाहिँ आँखाबाट जुन आँसु आयो त्यो आँसु चाहिँ अब अहिले एउटा आँखाबाट आएको आँसुबाट चाहिँ यो ग्रिन तारा आउनुभयो, एउटा आँखाबाट आएको आँसुबाट चाहिँ यो व्हाइट तारा आउनुभयो। र उहाँहरूले पनि हामी तपाईँ नअच्किनुहोस्, हामी पनि तपाईँलाई साथ दिन्छौँ, तपाईँलाई दुःखबाट तार्ने काममा जुन लाग्नुभएको छ तपाईँको सहयोगीको रूपमा हामी पनि काम गर्छौँ भनेर दुईवटा ताराहरू चाहिँ अब अवलोकितेश्वरको आँखाको आँसुबाट पैदा हुनुभएको भन्ने चाहिँ मान्यता छ भने, अनि उहाँको शरीर चाहिँ टुक्रा टुक्रा भयो अरे। त्यो उहाँले गरेको बाचा तोडियो नि त, म प्राणीहरूलाई तार्छु भन्ने बाचा चाहिँ तोडिएको हुनाले उहाँको चाहिँ त्यो शरीर टुक्रा टुक्रा भयो र अनि फेरि जोडिँदाखेरि चाहिँ उहाँको चाहिँ अब 1000 हात भए र यो 11वटा दिशाहरू हेर्नको लागि चाहिँ 11वटा शिर भए भनौँ न। अब यो पूर्व पश्चिम उत्तर दक्षिण अनि त्यो यो साइडका दिशाहरू तल माथि गर्दाखेरि अब 11पट्टिका प्राणीहरू कसरी दुखी भएका छन् भनेर हेर्नको लागि चाहिँ उहाँको चाहिँ अब 11वटा मुख भएको भएर उहाँलाई एकादश नन स्याल सूचिक पनि भनियो। र 1000 प्रकारका हातहरूकामा 1000 किसिमले प्राणीहरूको उद्धार गर्नको लागि चाहिँ गरेको हुनाले उहाँलाई सहस्र भुज अर्थात् यो 1000 हात भएका 11 मुख भएका अवलोकितेश्वर पनि भनिन्छ। र यो घेलङमा पाल्मो अर्थात् यो भिक्षुनी कमला चाहिँ जब उहाँ त्यो दरबारमा बसेर उहाँ राजकुमारी हुनुहुन्थ्यो, उहाँलाई चाहिँ अभ्यास गर्नको लागि चाहिँ विघ्न बाधा आयो। उहाँको चाहिँ अब एकदम रूपवती हुनुहुन्थ्यो र राजाकी छोरी भएको हुनाले धेरै राजाहरू माग्न आएर हैरान पार्ने, उहाँलाई बिहा गर्ने इच्छा थिएन, तर अब बाबाआमाको दबाब पनि खेप्न नसकिने भएर अनि उहाँले चाहिँ बरु मलाई रोग लागेको भए मलाई यसरी माग्न आउनु थिएनन्, म कुरूप हुन्थेँ भनेपछि उहाँको शरीरमा चाहिँ कुष्ठरोग आयो भन्छन्। र कुष्ठरोग आएपछि त पुरानो नियमअनुसार लेप्रोसी भएका मान्छेलाई घरबाट टाढा लगेर एकान्तमा छोडिदिने चलन हुन्थ्यो। र त्यही बेलामा उहाँले त्यो आर्य अवलोकितेश्वरको निराहार व्रत बसेर प्रार्थना गर्दा 1000 हात भएका यो 11 मुख भएका लोकेश्वर अर्थात् करुणामयले उहाँलाई दर्शन दिनुभयो र उहाँलाई त्यो दुःखबाट मुक्त गराउनु भयो। र त्यसपछि अब यो अहिलेको न्युने अर्थात् यो अहिलेको उपोषण व्रतको यो घेलङमा पाल्नुको परम्परा चाहिँ त्यहाँबाट सुरु भयो भन्छन्। कसैले अब काठमाडौँबाट सुरु भयो भन्छन्, कसैले काठमाडौँबाट सुरु भयो भन्छन्। अनि त्यसपछि त्यसको 4 जेनेरेसनमा चाहिँ तिब्बततिर छिरो त्यो अब। अनि तिब्बतियन गुरुहरूले त्यसलाई अगाडि बढाउँदै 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 गएर अनि तिब्बतबाट आएका गुरुहरू विशेष गरेर डुक्पा रिम्पोछे भन्ने पहिला एकजना भुटानको गुरु चाहिँ यो काठमाडौँमा यो स्वयम्भू स्तूप चाहिँ मा दुईवटा गुम्बाहरू थिए भुटान लामाहरूले बनाएको, र त्यसमा मर्मत गर्नको लागि, त्यसको देखभाल गर्नको लागि भुटान सरकारले एउटा सेराप दोर्जे नाम गरेका गुरुलाई चाहिँ नेपाल खटाएको थियो। र त्यो बेलामा चाहिँ उहाँले स्वयम्भूको गुम्बाहरूको रेखदेख गर्दा गर्दै अब त्यहाँ त्यो बेलाका तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेरको शरीरमा चाहिँ कुष्ठरोग लाग्यो र ती चाहिँ अब प्रधानमन्त्री हुँदाहुँदै त्यो समस्या परेको हुनाले लामाहरूले उपचार गर्यो भने चाहिँ निको हुन्छ भनेको हुनाले ती सेराप दोर्जे नाम गरेका डुक्पालाई चाहिँ अब तत्कालीन नेपालका प्रधानमन्त्रीले बोलाए र उपचार गर्दाखेरि त्यो चाहिँ उनको कुष्ठरोग निको भएपछि अब हे गुरुदेव, अब तपाईँलाई के इच्छा छ भन्दा म नेपालको पहाडी भूभागमा धेरै काटमार हुँदो रहेछ, तामाङहरूले, शेर्पाहरूले, गुरुङहरूले, मगरहरूले धेरै पशु बलि गरेर अहिले पूजा गर्दा रहेछन्, त्यसलाई रोक्नलाई म उनीहरूलाई न्युने सिकाउनलाई मलाई अनुमति मिलोस् भनेपछि तत्कालीन राणा प्रधानमन्त्रीले पनि उहाँलाई स्वीकृति दिएर अहिले सिन्धुपाल्चोकमा, अहिले उता गोर्खाको उत्तरी भूभागमा दोलखामा उहाँले चाहिँ धेरै 4वटा गुम्बाहरू बनाउनु भयो र धेरै मान्छेलाई चाहिँ यो न्युने व्रतमा राख्नुभयो। अब अनि उहाँ चाहिँ भुटानबाट आएको हुनाले उहाँको नाम चाहिँ अब डुक्पा रिम्पोछे भन्ने भयो। र अनि उहाँको उमेर पुगेपछि उहाँको दोलखाको बिगुभन्दा अलिक डाँडामा उहाँको चाहिँ परिनिर्माण भयो र त्यहाँबाट आएको अर्को चाहिँ अब गुरु चाहिँ फेरि जन्मिनु भयो, त्यसलाई पनि अब डुक्पा रिम्पोछे भनियो। र ङवाङ खेन्द्राप नाम गरेको दोस्रो अवतारी चाहिँ अब अहिले खरसाङमा बस्नुहुन्छ होइन। तपाईँहरू प्रायः यता कालिम्पोङतिर, धेरै दार्जिलिङतिर, धेरै यो मिरिकतिर धेरै घुम्ने नेपालको नेवारहरू, तामाङहरू, अब शेर्पाहरूको घर घरमा गएर चाहिँ उपदेश दिने दोस्रो अवतारी चाहिँ अहिले हुनुहुन्छ। उहाँकै निर्देशनअनुसार अहिले लाक्पा मेमेहरूले यो न्युने राखिराख्नु भएको छ। जाम्पाल दोर्जेले किताब जुन बनाउनु भयो ती सबै उहाँको विधि अनुसारको भयो। र त्यसले गर्दाखेरि के भयो, अब उहाँहरूले पूजा गर्ने किताब चाहिँ अब राम्रो बनाइदिनु भयो, नेपालीमै पढ्न खर्र चाहिँ सकिने भएको किताब पनि बन्यो। गाउँघरमा, बस्ती कमानहरूमा सबैमा चाहिँ अब किताब पनि पुग्यो, उहाँहरूले पनि निरन्तर गरिराख्नु भएको छ। तर चाहिँ अब समस्या चाहिँ के भयो भने त्यो न्युने भने कसको व्रत हो अनि त्यहाँ के ध्यान गर्नुपर्छ भन्ने कुराहरूको चाहिँ अब खुलेर बताउन सक्ने मान्छेहरूको कमी भएको हुनाले त्यहाँभित्र पनि यो उत्पत्तिक्रम, सम्पन्नक्रम यो सबै छन् त्यहाँभित्र। तर त्यो चाहिँ हतारमा गर्नुपर्ने हुन्छ। अब बिहान हातको रेखा देखिने बेलामा चाहिँ शील ग्रहण गर्ने, अनि अष्टशील ग्रहण गरेपछि भोलिपल्ट अब बिहानीसम्म त्यो हातको रेखा नदेखिने बेलासम्म चाहिँ निरन्तर त्यो साधना गर्नु पऱ्यो अनि त्यो शील पालन गर्नु पऱ्यो। अनि जोड चाहिँ के भने भयो, त्यो अवधिभरि एक छाक मात्रै खाने, अनि उच्च ठाउँमा नबस्ने, नसुत्ने, होइन, गरगहनाहरू प्रयोग नगर्ने, सेन्टहरू जिउमा प्रयोग नगर्ने, यस्तै कुराहरूको चाहिँ पालना चाहिँ भयो। र सक्नेले हतार हतार पढ्ने, नसक्नेले मन्त्र जप्ने, अनि ढोग्ने बेलामा त्यो पोइत्यो भन्ने एउटा यो लास्टमा पुगे भएको एउटा स्थिति छ। त्यो पढ्दै ढोग्दै पढ्दै ढोग्दै पढ्दै ढोग्दै जाँदाखेरि त्यसबाट अब हाम्रा शरीरका मैलहरू पनि त्यसबाट सफा हुने भए। अब मणिपद्म मन्त्र जप्दा यो बोलीकाहरू पनि सफा हुने भए। र तर अब मनको अविद्यालाई काट्नको लागि चाहिँ अब कसरी प्रज्ञा प्रयोग गर्ने भन्ने विषयमा चाहिँ अब कमजोर भइदियो भने चाहिँ अब धेरैचोटि न्युने बसे पनि शरीर र बोली चोखो हुँदै गए पनि मन चोख्याउने तरिकाहरू चाहिँ नहुने हुँदाखेरि कहिलेकाहीँ के हुन्छ भने बुद्ध धर्ममा चाहिँ भगवान् बुद्धले के भन्नुहुन्छ भने मन भनेको चाहिँ राजा हो र जिउ र बोली भनेका चाहिँ त्यो राजाका कर्मचारी जस्ता मात्रै हुन्। भन्ने मतलब अहिले हाम्रो मनले जे सोच्यो त्यो मनले सोचे अनुसारको हाम्रो मुखबाट बोल्ने हो र जिउ चलाउने हो। त्यस कारण यो जिउ भनेको, यो हाम्रो बोली भनेको चाहिँ मनको दास अर्थात् नोकर मात्रै हुन्, साँच्चैको चाहिँ मन हो। र त्यो मनलाई नै बदल्ने अर्थात् मनलाई नै शुद्ध बनाउने त्यस्तो तरिकामा चाहिँ अब बुद्धले लामो समय लगाउनु भयो नि त उहाँले। त्यो हुनाले बुद्धका उपदेशहरू चाहिँ अब यो कसरी बोल्ने, कसरी व्यवहार गर्ने भन्नुभन्दा पनि यो मनलाई फेरि पुनर्जन्ममा नफस्ने गरी कसरी त्यहाँबाट तार्ने होइन भन्ने भएको हुनाले त्यो न्युनेभित्र यो अहिले अरुण सरले सिकाएका तरिकाहरू अपनाएर लगो भने चाहिँ न्युने पनि धेरै प्रभावकारी तरिका हो। अब त्यसमा चाहिँ अहिले भएको समस्या चाहिँ के भयो भने त्यो रिचुअल अथवा कर्मकाण्ड चाहिँ भयो, नियम पनि पालना गरियो, सबै चिज भयो, तर धेरैचोटि न्युने बसे पनि मनको अन्धकार चाहिँ हटेन भने चाहिँ अनि समस्या पार्छ। त्यसले गर्दा नि बुद्ध धर्मको मर्म चाहिँ त्यहाँ गुम छ भन्ने भनाइ छ होइन। बुद्ध धर्ममा चाहिँ तपाईँले धम्मपद भन्ने किताबमा हेर्नुभयो भने मनोपुब्बङ्गमा धम्मा मनोसेठा मनोमाया भनेको चाहिँ मन नै सबै कर्महरूको अगाडि जान्छ र मन नै श्रेष्ठ हो, मन नै बेस्ट हो भनेपछि mind is the forerunner of everything र mind precedes everything, everything is guided by mind भनेपछि अब अहिले हामीले यो संसारको भवसागरमा हामी चक्कर लगाउने, हामी मरेपछि हाम्रो हंस अथवा हाम्रो नाम्से, हाम्रो कन्सियसनेस कहाँ जाने भन्ने कुरा चाहिँ अब यो मनमा जम्मा भएका क्लेश अर्थात् नेगेटिभ इमोसन अर्थात् यो विकारहरू अर्थात् मैलहरूलाई नै हामीलाई निर्धारण गर्ने भए। अब हाम्रो मनमा धेरै रिस छ, रिस हुँदाहुँदै फ्याट्ट प्राण गयो भने नरकमा जन्मिने चान्स बढी हुने भयो। अब मनमा लोभ हुँदाहुँदै प्राण गयो भने प्रेतमा जन्मिने चान्स हुने भयो। र मनमा धेरै आलस्य, धेरै चाहिँ यो लट्ठपन भइरहेको बेलामा प्राण गयो भने पशु भएर जन्मने। अब मनमा ईर्ष्या धेरै भएर चाहिँ प्राण गयो भने असुर भएर जन्मिने। मनमा धेरै घमण्ड भएर जन्मियो भने चाहिँ के अरे मृत्यु भयो भने चाहिँ देवलोकमा जन्मने भन्ने हुन्छन्। तर देवलोकमा पुगे पनि पतन भएर फेरि नरकमा पुग्ने, नरकमा पनि मृत्यु भएर प्रेतमा पुग्ने, प्रेतमा मृत्यु भएर पशुमा पुग्ने, पशुको मृत्यु भएर प्रेतमा पुग्ने, त्यो जालोभित्र चाहिँ फस्या फसै भएर त्यो संसारको चक्र अर्थात् भवचक्रभित्र चाहिँ फसिरहने भएको हुनाले त्यहाँबाट निक्लिने एउटै उपाय के हो त भन्दा ती मनमा भएका लोभ हटाउनु पर्यो, मनमा भएको रिस घटाउनु पर्यो, मनमा भएको आलस्य घटाउनु पर्यो, मनमा भएको घमण्ड घटाउनु पर्यो, मनमा भएको अब
ईर्ष्या अर्थात् आरिस हटाउनु पर्यो। त्यो कहाँबाट निस्किन्छ त भन्दा अज्ञानबाट निस्किन्छ। त्यो अज्ञान हटाउने चाहिँ के हो त भन्दा प्रज्ञा हो। अनि त्यो भएर बुद्ध धर्मको 84,000 जुन बुद्धले उपदेशहरू दिनुभएको छ ती सबैको सार भनेको चाहिँ मनको विकार हटाएर अविद्याको जालोलाई काट्ने। त्यो भएर जस्तै हामी मञ्जुश्री भनेर चाहिँ हाम्रो जाम्पेयाङको हातमा हेऱ्यौँ भने एउटा ज्ञानको खड्ग हुन्छ अर्थात् सोर्ड हुन्छ, त्यो तरबार हुन्छ। त्यो तरबार कस्तो हुन्छ भन्दाखेरि काट्ने टाइपको तरबार भन्दा वरिपरि बलेको होइन, हातमा यसरी मञ्जुश्रीको बोकेको हुन्छ नि। त्यो भन्ने मतलब हाम्रो अविद्यालाई, हाम्रो अज्ञानतालाई काट्नको लागि त्यो चाहिँ खड्ग छ हातमा अर्थात् तरबार छ भने अर्कोतिर अब प्रज्ञा विकास गर्नको लागि चाहिँ हातमा चाहिँ यसरी यहाँबाट गएर यता यो कमलको फुलमा चाहिँ पुस्तक छ त्यहाँ। भनेपछि त्यो पुस्तक भनेको चाहिँ अब किताब भनेको चाहिँ त्यो उसको यो प्रज्ञाको विकास गर्नुपर्ने प्रज्ञाको पक्ष भयो भने अविद्या काट्न खड्ग छ। भनेपछि खड्ग पुस्तक धारिणी भनेको मतलब एउटा हातले खड्ग बोकेको, एउटा हातले चाहिँ यो पुस्तक बोकेको।
नमो बुद्धाय, नमो धर्माय, नमो सङ्घाय। र आज हामीले यो हिजो अस्तिदेखि र आजसम्म जुन यो ध्यान र बौद्ध दर्शनको, वज्रयानको आधारभूत दर्शनको कक्षा लिँदैछौँ, यो मेरो मात्र बेनिफिटको लागि नभई सबैको बेनिफिटको लागि होस्, मेरो माध्यमबाट यो एसपिरेसनका साथ सुरु गरौँ। हाम्रो जीवनमा अनेक खालको समस्याहरू हुन्छन् होइन, सबैको जीवनमा हुन्छ, समस्या नहुने कोही पनि छैन। सानो ठुलो, कसैलाई ठुलो हुन्छ, कसैलाई सानो हुन्छ, कसैले ठुलो समस्यालाई पनि एकदम सानो रूपमा लिइरहेको हुन्छ, कसैले सानो समस्यालाई पनि ठुलो रूपमा लिइरहेको हुन्छ। तर सबैमा हुन्छै हुन्छ, केही न केही समस्या जीवनमा भइरहेकै हुन्छन्, केही न केही दुःख हुन्छ हाम्रो जीवनमा। जीवन बाहिरबाट हेर्दाखेरि जतिसुकै ठिकठाक चलिरहेको देखे पनि भित्र केही न केही खालीपन, केही न केही नपुगे जस्तो होइन, केही न केही असन्तुष्टि जस्तो चाहिँ भइरहेको हुन्छ, केही न केही यस्तो भए हुन्थ्यो भनेर त जसलाई पनि भइरहेको हुन्छ, त्यस्तो नभएको मान्छे कोही पनि हुँदैन, भेट्दैन। त्यो चाहिँ हाम्रो दुःखको एक खालको एउटा फर्म हो भन्दाखेरि भन्छ नि, अब बुद्धले दुःखको शिक्षा दिनुभयो, किन दुःख भन्नुभयो होला भनेर भनिन्छ होइन। तर दुःख भनेको चाहिँ त्यो डिससेटिस्फ्याक्सन, त्यो लङ्गिङनेस होइन, त्यो एउटा feeling of insufficiency, feeling of त्यो होलोनेस, त्यो खालको चाहिँ एक खालको चाहिँ हुन्छ, सबैमा हुन्छ। यो चाहिँ भएदेखि हुन्थ्यो, यो हजुर इच्छा, हजुर हजुर, यस्तो चाहिँ नभए हुन्थ्यो, यो मेरो जीवनमा यो चाहिँ इन्कम्प्लिट छ, म चाहिँ यो हिसाबमा चाहिँ यो सेक्टरमा चाहिँ म इन्कम्प्लिट छु, त्यस्तो खालको फिलिङ चाहिँ हामीमा भइरहेको हुन्छ।